यस भिडियोमा हामी एक्जाम्पल नम्बर 1 सल्भ गर्नेछौँ। सो यो एक्जाम्पल नम्बर 1 मा के सोधिएको छ? If A, B and C are the angles of a triangle, then prove that, so A, B, C angles of triangle हुने, यसको मिनिङ भयो कि A plus B plus C 180 degrees हुन्छ। Okay, then prove that tan A by 2 plus tan B by 2 plus tan B by 2, like यहाँ म प्लस भने तर tan A by 2 multiplied by tan B by 2 plus tan B by 2 multiplied by tan C by 2 plus tan C by 2 multiplied by tan A by 2 is equal to 1. So यहाँ पक्कै पनि हाम्रो लेफ्ट ह्यान्ड साइड धेरै कम्प्लिकेटेड छ, सो हामी पक्कै पनि लेफ्ट ह्यान्ड साइड नै लिनेछौँ आफ्नो सल्युसनमा। तर सबभन्दा पहिला यहाँ कन्डिसन लेखौँ। यहाँ कन्डिसन के छ कि हाम्रो जुन A plus B plus C छ त्यो is equal to 180 degrees हुन्छ। यो लेखेर हामी केही ग्याप छोडिदिउँ, किनभने यहाँ थाहा छैन अब कुन लाइक फर्म युज गर्नु पर्ला, A plus B को फर्म युज गर्नु पर्ला। यसको मिनिङ भयो कि A plus B is equal to 180 degree minus C गर्नु पर्ला, वा A plus C is equal to 180 minus B गर्नु पर्ला, यो हामीलाई थाहा छैन। त्यस कारणले यहाँ अलिक ग्याप छोडिदिउँ हामी, हामीलाई पछि जे काम लाग्छ हामी माथि आएर फेरि फिल गरिदिनेछौँ। सो हामी यहाँ लेखौँ कि अब LHS is equal to, अब क्वेसन लेखौँ कि tan A by 2 multiplied by tan B by 2 plus tan B by 2 multiplied by tan C by 2 plus tan C by 2 multiplied by tan A by 2. Okay, good. अब हामी यहाँ हेरौँ कि हाम्रो फर्स्ट र सेकेन्ड टर्ममा हामी कमन लिन सक्छौँ tan B by 2। So हामी लेखौँ यहाँ tan B by 2 common लिएर के बच्यो अब tan A by 2 plus tan B by 2। यसलाई धेरै तरिकाले सल्भ गर्न सकिन्छ। हामी यहाँ साइन बाई कसमै तोडेर सल्भ गरौँ। सो अब जे पनि बचेछ यहाँ like third term tan C by 2 multiplied by tan A by 2। अब हामी यहाँ हेरौँ कि हाम्रो tan B by 2 बाहिर हामी लाइक केही नगरेर छाड्दैौँ त्यस्तै tan B by 2 भने भित्रमा हेरौँ साइन बाई कसमा तोडियो भने यहाँ के हुन जान्छ, यो हुन्छ हाम्रो sine, so sine A by 2 divided by cosine A by 2 plus sine B by 2 multiplied by cosine B by 2 plus tan C by 2 multiplied by tan A by 2। Okay, अब यहाँ फेरि हाम्रो जो लास्ट टर्म छ त्यो अलि बोरिङ पार्ट छ, त्यो लेखिराख्नु पर्ने हामीलाई। So this is equal to tan B by 2 लेखौँ, भित्र हेरौँ एलसिएम लिइसकेपछि के हुन्छ, यो हुन्छ हाम्रो, एक्चुली मैले यहाँ B by 2 common लिइसकेको थिएँ, सो यहाँ अलि मिस्टेक भएछ, लाइक धेरै माथि नै मिस्टेक भएको छ। यहाँ B by 2 common गइसकेको छ, यसको मिनिङ भयो कि यहाँ हाम्रो C बचेको छ। सो हामी यहाँ लेखौँ C यहाँ रिमेनिङ छ। ओके, सो अब हामी यहाँ तल पनि एक्चुली तल पनि हाम्रो C नै रिमेनिङ छ, B होइन। सो यहाँ पनि हामी C नै गरौँ। Okay, good. अब हामी फेरि आफ्नो प्रब्लममा रिटर्न हुन सक्छौँ। सो यहाँ बच्यो हाम्रो tan A by 2 like cos A by 2 multiplied by cos C by 2। फेरि माथिमा हामी हेरौँ, माथिमा यता हुन्छ अलि लामो टर्म आउँछ sin A by 2 multiplied by cos C by 2 plus sin C by 2 multiplied by cos A by 2। Okay, भने फेरि हाम्रो last term tan C by 2 multiplied by tan A by 2। Okay, done. अब हामी यहाँ अब अझै हेर्दै जाउँ, हामी माथिको जुन डिनोमिनेटरको टर्म छ त्यो डिनोमिनेटरको टर्म एक्चुअलीमा साइन लाइक ए प्लस बीको फर्मुला छैन। सो हामी लेख्न सक्छौँ कि this is equal to फेरि हाम्रो tan B by 2 multiplied by माथिमा हुन्छ हाम्रो sine A plus B by 2 हामी गर्न सक्छौँ, वा A by actually A plus C by 2, यहाँ फेरि म बी लेखिरहेको छु। सो ए प्लस सी नै लेखौँ हामी यसलाई। So A plus C by 2। Okay, so हामी अब हेरौँ कि हामीलाई ए प्लस सीको जरुरत पऱ्यो। यहाँ तल पनि हामी लेखौँ, तल पनि हाम्रो जुन जे पनि रिमेनिङ छ cos A by 2 multiplied by cos C by 2। So हामीलाई ए प्लस सी चाहियो यहाँ अब, वा यसको भ्यालु चाहियो। त्यस कारणले मैले माथि ग्याप छोड्ने भनेको थिएँ कि हुनसक्छ हामीलाई ए प्लस सी चाहिएको होला वा ए प्लस बी चाहिएको होला, थाहा छैन हामीलाई। त्यस कारणले त्यहाँ अब ग्यापमा गएर हामी लेख्थ्यौँ कि हामीलाई कुन रिलेसन चाहियो अब। So A plus C by 2 चाहिएछ। सो माथि आएर हामी लेखौँ or A plus C is equal to 180 degree minus B or A plus C by 2 is equal to 180 minus B by 2 हुन्छ वा हुन्छ simply 90 degree minus B by 2। अब यहाँ हामी साइन लिन्छौँ भने यो कति हुन जान्छ? Sin A plus C by 2 हुन जान्छ sin 90 minus B by 2 वा sin B by 2। हाम्रो तलको जुन पनि रेसियो छ हामी यहाँ लेख्न सक्छौँ। हामी अझ यहाँ अब लेख्दै जाउँ। So this is equal to tan B by 2 multiplied by sin 90 minus B by 2, जुन कि हाम्रो cos B by 2 हुन जान्छ। सो तल पनि हामी लेख्दै जाउँ। अब यो हुन्छ sin A by, actually म फेरि यहाँ sin लेखिरहेको छु, यो cos छ। So cos A by 2 multiplied by cos C by 2 र फेरि यता जे पनि छ अब plus tan C by 2 multiplied by tan A by 2। Okay, अब यहाँ हाम्रो यो हुन गयो। Tan B by 2 लाई पनि ब्रेकडाउन गरौँ। सो हामी यहाँ लेखौँ अब कि sin B by 2 divided by cosine B by 2 multiplied by माथि यहाँ फेरि cosine B by 2 भयो, किनभने sin 90 minus theta is equal to cosine theta. So अब तलमा पनि हामी जे छ लेख्दै जाउँ। So A by 2 multiplied by cosine C by 2। यहाँ हामी हेरौँ कि cos B by 2 र cos B by 2 cancel भयो। यतापट्टि पनि हामी ब्रेकडाउन गरिदिउँ। अब यतापट्टि हुन्छ हाम्रो sin C by 2 multiplied by sin A by 2 divided by cos C by 2 multiplied by cos A by 2। Okay, good. अब हामी हेरौँ कि यहाँ डिनोमिनेटर सेम छन् दुवैका। हामी दुवैलाई एउटा लाइक डिनोमिनेटरमा लेख्न सक्छौँ। So cos A by 2 अनि cos C by 2 र माथिमा यता छ हाम्रो sin B by 2 र यता छ हाम्रो sin, यो प्लसमा छ, so plus sin C by 2 into sin A by 2। Okay, sin B by 2 लाई पनि हामी के गर्न सक्छौँ? Cosine 90 minus B by 2 गर्न सक्छौँ र 90 minus B by 2 को मिनिङ भयो फेरि A plus C by 2। हामी यहाँ त्यही गरौँ, किनभने हामीलाई यहाँ sin sin cancel गर्नु छ, त्यसकारण हामी यो सबलाई काम गरिरहेका छौँ। सो हामी यहाँ लेखौँ अब this is equal to sin 90 minus B by 2। अब नेक्स्ट स्टेपमा डाइरेक्ट नै लाइक एक्सप्यान्ड गरिदिनेछु cos B by 2 लाई। I mean यहाँ हाम्रो sin B by 90 minus B by 2, actually यहाँ cos 90 minus B by 2 आउँछ, sin होइन। सो यहाँ हाम्रो हुन्छ cos 90 minus B by 2। Okay, अनि यहाँ जे पनि छ अब यो बोरिङ पार्ट छ हाम्रो, लाइक कपी गरिराख्नुपर्ने, divided by cos A by 2 multiplied by cos C by 2। Okay, अब हामी माथि डाइरेक्टै अब A plus B by 2 लाई हामी एक्सप्यान्ड गर्न सक्छौँ। म भन्दै थिएँ कि म डाइरेक्ट एक्सप्यान्ड गर्छु। अब यसको मिनिङ भयो कि माथिमा आउँछ हाम्रो cos A by 2 multiplied by cos B by 2 र यहाँ A like हाम्रो जुन पनि छ यहाँ A plus C by 2 आएछ। एक्चुअली यहाँ B हुँदैन, यहाँ C हुन्छ, फेरि यहाँ C by 2 हुन्छ भने यहाँ बिचमा माइनस आउँछ। So minus sin A by 2 multiplied by sin C by 2 अनि this is added by sin C by 2 multiplied by sin A by 2। हामी यहाँ हेरौँ कि हाम्रो यो टर्म क्यान्सल हुन गयो र डिभाइडेड बाई जे पनि छ cos त्यो पनि क्यान्सल हुन्छ। अब नेक्स्ट स्टेपमा यो हाम्रो cos C by 2 र A by 2 यो पनि क्यान्सल भइहाल्यो। ओके, सो म यहाँ फेरि एउटाले मात्रै काटेँ, यसको मिनिङ यो छैन कि तपाईँ काट्न सक्नुहुन्छ यसरी। यहाँ हेर्नुभयो कि यो टर्म हाम्रो जिरो हुनु पुगेछ, त्यस कारणले म यहाँ काटेँ। यो हामी नेक्स्ट स्टेपमा काट्नेवाला थियौँ, तर हामी यहीँ काट्न सक्छौँ किनभने फेरि हामीले सेम स्टेप लेख्नुपर्छ। So this is equal to 1 and this is equal to RHS proved. So यहाँ हामीले हेऱ्यौँ कि हामीले धेरै थोरै फर्मुला युज गर्यौँ, लाइक फर्मुला एउटा मात्रै थियो, एक्चुअली यस च्याप्टरको फर्मुला एउटा मात्रै थियो, नत्र भने धेरै फर्मुला छ हाम्रो पछाडिका च्याप्टर्सहरूका थिए। सो यहाँ यस क्वेसनमा यस लाइक टपिकको भित्रमा धेरै थोरै फर्मुला हामी यस टपिकभित्र युज गर्नेछौँ भने सबै अहिलेसम्म जति पढेका फर्मुलाजहरू छन् ती सब यहाँ युज हुन्छन्। र यस्तो खाले क्वेसन मात्रै आउँछ हाम्रो एप्लिकेसन बेस्ड क्वेसनमा, 4 मार्कको क्वेसनमा। ओके, सो यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 1 सल्भ गऱ्यौँ। अब नेक्स्ट भिडियोमा हामी एक्जाम्पल नम्बर 2 सल्भ गर्नेछौँ। र एक्चुअलीमा वेट, एक्जाम्पल नम्बर 2 सल्भ गर्नुभन्दा पहिला हामी यसको अब धेरै सिम्पल मेथड जुन छ त्यो पनि गरौँ। यो साइन कसमा गएपछि धेरै डिफिकल्ट भइदियो, हामी यहाँ लेखौँ अर अर्को मेथडमा यहाँ बिना साइन कसमा गएर पनि हामी सल्भ गर्न सक्छौँ। त सुरुको जुन स्टेटमेन्ट थियो त्यो सेम रहन्छ, tan b by 2 common र के थियो यहाँ tan a by 2 र प्लस tan c by थियो होइन, tan c by 2 थियो भने रिमेनिङ के थियो यता थियो, रिमेनिङ थियो tan a by 2 multiplied by tan c by 2, सायद यही थियो रिमेनिङ। ओके गुड। यहाँ हामी भित्रको जुन टर्म छ tan a by 2 plus tan c by 2, यहाँ अलिक क्रिएटिभिटी देखाएर हामी केही एउटा म्याजिकल कुरा गर्न सक्छौँ। हामी हेरौँ कि यहाँ tan b by 2 लाई भित्रमा हामी tan a by 2 plus tan c by 2 लाई हामी मल्टिप्लाई गरौँ 1 minus tan a by 2 multiplied by tan c by 2, र यहाँ पनि माथि पनि मल्टिप्लाई गरौँ, यो 1 माइनस गरौँ। So 1 minus tan a by 2 multiplied by tan c by 2 भने जे पनि उताको टर्म थियो त्यो सेम छ अहिले, प्लस के थियो tan a by 2 multiplied by tan c by 2, यो हाम्रो सेम छ, यहाँ केही पनि भएन। अब हामी हेरौँ यो कति हुन जान्छ। सो यो पार्ट हाम्रो जुन छ यहाँ, यो पार्ट त पक्कै पनि हाम्रो tan a by 2 plus tan c by 2 को फर्मुला छ। सो हामी लेख्न सक्छौँ कि tan b by 2 र भित्रमा tan a by 2 multiplied by, actually multiplied होइन, यहाँ एडमा जान्छ यो, plus c by 2। Okay, र this multiplied by यहाँ जे पनि अब बाँकी छ 1 minus tan a by 2 into tan c by 2 भने अब जे पार्ट सुरुकै बाँकी थियो plus tan a by 2 multiplied by tan c by 2। अब यहाँ हामी सेम कुरा गर्न सक्छौँ। हाम्रो a plus c by 2 जुन यहाँ आएछ, यहाँ भित्रमा हामी हेर्न सक्छौँ यहाँ हाम्रो a plus c by 2 छ, यसलाई फेरि हामी 90 minus b by 2 गर्न सक्छौँ र tan 90 minus b by 2 हुन्छ हाम्रो cot b by 2। Okay good. So अब हामी त्यही लेखौँ कि this is equal to tan b by 2 multiplied by cot b by 2 multiplied by अब जे छ यहाँ 1 minus tan a by 2 into tan c by 2 अनि लाइक यो एडेड छ यहाँ अब, so this plus tan a by 2 into tan c by 2। यहाँ अब हामी हेरौँ कि tan र cot काटिएर 1 हुन पुगे, लाइक tan र cot reciprocal हुन्छन् एक आपसमा, त्यस कारणले अब बच्छ हाम्रो 1 minus tan a by 2 multiplied by tan c by 2 अनि plus tan a by 2 multiplied by tan c by 2। फेरि हाम्रो यहाँ यो दुवै काटिएर फेरि 1 मात्रै बच्यो। This is equal to 1, this is equal to RHS proved. यो सिम्पल मेथड थियो, तर यसमा सुरुमै अलि क्रिएटिभिटी देखाउनु पर्ने, हामीले यो कसरी हामी मल्टिप्लाई गर्छौँ त्यो सोच्नुपर्ने, यो लाइक ट्रिक फर्मुला भन्न सक्छौँ हामी। Is equal to prove गरौँ यहाँ। यसलाई सल्भ गर्ने अझै डिफ्रेन्ट मेथड्सहरू पनि छन्, तपाईँलाई जुन सिम्पल लाग्छ त्यही गरौँ। यहाँ हामीले दुईवटा मेथड हेऱ्यौँ, मलाई लागिरहेको छ कि सेकेन्ड मेथड सिम्पल छ, तर यहाँ अलि सोच्नुपर्ने, लाइक सोच्नुपर्छ अलि गएर। ओके, सो अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 2 सल्भ गरौँ।